कि नयाँ कुरो ल्याएर नेपाललाई विश्वगुरु बनाउन सकिन्छ। अनि बनाएन भने के हुन्छ त्यो पहिला म थोरै थप्छु। मैले किन डक्टरहरू यहाँ बोलाएँ, मैले किन इन्जिनियरहरू यहाँ बोलाएँ, त्यो सुन्नु एकदमै आवश्यक छ। म यहाँ राजनीति गर्न आउनेवाला छैन। म 80 लाखको कमाइ छोडेर कोही 4 लाखको महिना कमाउन आउँछ यहाँ? अबको 25 वर्षपछि नेपाल जस्तो देशमा, इन्डिया जस्तो देशमा एन्टिबायोटिक औषधि हुँदैन। मलाई कसैले यहाँको प्रधानमन्त्री बनाइदियो भने म 4 लाख 5 लाखभन्दा बढी कमाउन सक्दिनँ। म अमेरिकामा अहिले 80 लाखको महिना कमाइरहेको छु। आजभन्दा 25 वर्ष पहिला एन्टिबायोटिक औषधिले काम नगरेर वर्षमा 100 जना मात्रै मर्थ्यो, अहिले 7000 जना मरिरहेछ। अनि के नेक्स्ट इयर के फेरि 7000 मात्रै हुन्छ त? चाहिँ स्मार्ट करेन्सी आएपछि तपाईँको घरमा भएको जुन भएको 500 करोड छ, तपाईँको घरमा भएको 1000 करोड छ, त्यो सबै खोसिन्छ। तपाईँको घरको छेउमा 10 मिनट हिँडेर जब जाने व्यवस्था, जब दिने व्यवस्था सरकारले गर्नु पर्यो। त्यो व्यवस्थाको आर्थिक नीति मैले बनाइसकेको छु। मिडियामा गयो, मिडियाले हाम्रो समाचार लेख्न मानेन, पैसा दिएर पनि लेख्न मानेन। किन? क्यासलेसको कुरा भइरहेछ। क्यासलेसको कुरा हुँदा के हुन्छ? नेताले हामीलाई पैसा दिन बन्द गर्छ। हामी तपाईँहरूभित्र काल भएर भगवान जगाउन आएका छौँ। हाम्रो अभियान के छ भने तपाईँहरूलाई यदि स्वास्थ्य, शिक्षा र कानुनको सेवा जिन्दगीभरिको लागि, पुरै जीवनको लागि निःशुल्क चाहियो भने तपाईँको घरको छतमा कालो र निलो झन्डा मिलाएर राख्नु होला। के भनेको त्यो काल भैरव भगवानको झन्डा हो त्यो। यो झन्डाको फाइदा के हुन्छ? तपाईँले झन्डा राख्नुभयो भने तपाईँको छिमेकीले सोध्छ किन यो झन्डा राखेको? 1 करोड नेपालीलाई मर्नबाट बचाउनको लागि हामीले यो झन्डा राखेको। यहाँ उपस्थित सबै आत्मालाई मेरो नमन। मेरो नाम जय शाह हो। म महोत्तरी जिल्ला मटियानीमा चाहिँ मेरो घर छ। म अमेरिका 18 वर्षदेखि बस्दैछु। यतिको अर्थशास्त्री, डाक्टर र इन्जिनियरहरूलाई जोड्ने काम मैले नै गरेको छु। यो अर्थशास्त्र, यो संस्थान मैले नै खोलेको छु। उमाशङ्कर सरलाई मैले 2 वर्षमा मनाउनु पर्यो। उहाँहरूलाई 2 वर्षसम्म मैले नयाँ आर्थिक नीति बनाएँ, किताब लेखेँ। अनि उहाँहरूलाई कन्भिन्स गर्न, अर्थशास्त्रीहरूलाई कन्भिन्स गर्न मलाई 2 वर्ष लाग्यो। 2 वर्षमा म अमेरिकाबाट 20 चोटि आएँ, सबैजनालाई ट्रेनिङ दिन, सम्झाउन बुझाउन कि नयाँ कुरो ल्याएर नेपाललाई विश्वगुरु बनाउन सकिन्छ। अनि बनाएन भने के हुन्छ त्यो पहिला म थोरै थप्छु। मैले किन डक्टरहरू यहाँ बोलाएँ, मैले किन इन्जिनियरहरू यहाँ बोलाएँ, त्यो सुन्नु एकदमै आवश्यक छ। एन्टिबायोटिक रेसिस्टेन्स के हो त्यो पहिला बुझ्नुपर्छ। एन्टिबायोटिक रेसिस्टेन्स सल्भ भएन भने के हुन्छ? आजभन्दा 25 वर्ष पहिला एन्टिबायोटिक औषधिले काम नगरेर वर्षमा 100 जना मात्रै मर्थ्यो, अहिले 7000 जना मरिरहेछ। अनि के नेक्स्ट इयर के फेरि 7000 मात्रै हुन्छ त? हुँदैन, फेरि बढ्छ। यसलाई 18% ग्रोथ रेट भन्छ। 18% हरेक वर्ष बढिरहेछ। यो एक वर्ष पनि कम भएको छैन, हरेक वर्ष 18% ग्रोथ रेट यसको छ। 18% थप मान्छे मरिरहेछ। यसको मतलब के हो कि आजको 25 वर्षपछि हरेक वर्ष नेपालमा 10 लाख मान्छे मर्नेछ र त्यो मध्ये 90% जनसङ्ख्या सहरी भेगका मान्छे हुन्छन्। र 2020मा कोरोना आएको थियो, त्यति बेला नेपालभरिमा 30 लाख सहरको मान्छेहरू हस्पिटलमा भर्ती भएका थिए र तिनीहरू सबैजना एन्टिबायोटिक खाएर बाँचेका थिए। हाम्रो नेपालका डक्टरहरू, विश्वकै स्वास्थ्य सङ्गठनका डक्टरहरू सबैले के भन्नुहुन्छ, अबको 25 वर्षपछि नेपाल जस्तो देशमा, इन्डिया जस्तो देशमा एन्टिबायोटिक औषधि हुँदैन। दुनियाँमा 30वटा एन्टिबायोटिक आविष्कार भयो, त्यसमध्ये 25वटा मरिसकेको छ, जम्मा 5वटा एन्टिबायोटिक बचिरहेको छ भने हामी त्यो 5वटालाई बचाउन र फेरि मरेका 20-25वटा एन्टिबायोटिकलाई बचाउन आएका छौँ। र त्यो भएन भने फेरि 20 वर्षपछि एउटा कोभिड आइदियो भने एक महिनामा 30 देखि 40 लाख नेपाली मर्न सक्छ। यो कुनै मजाकको कुरो होइन। मेरो पेपरमा त्यहाँ लेख्नुभयो, तपाईँहरूले पढ्नुभयो होला, हामी 1 करोडभन्दा 2 करोड नेपालीलाई मर्नबाट बचाउन आएको छौँ। मैले इलेक्ट्रिकल इन्जिनियर किन ल्याएँ त? उहाँहरूले सबै रिसर्च गरिसक्नु भएको छ। अबको 30 वर्षपछि नेपालमा 2 महिना मात्रै बिजुली हुन्छ, 10 महिना लोड सेडिङ हुन्छ। के तपाईँले यस्तो व्यवस्था चाहिएको छ? नदीमा पानी छैन। तपाईँहरूमध्ये कतिजनाले सुन्नुभएको छ माछापुच्छ्रे चाहिँ हिमालय कालो भयो, हेर्नुभयो होइन? हो, मरेको हिमाल हामी बचाउन आएका छौँ। यदि हामीले हिमाललाई मर्नबाट बचाउन सकेनौँ भने नेपालको नदीमा 2 महिना पानी हुन्छ, तराईमा प्रोडक्सन हुँदैन, अफ्रिका जस्तो नेपालमा गृहयुद्ध हुन्छ। एउटा गृहयुद्धले कमसेकम 50 लाख नेपालीलाई मार्छ। त्यो 50 लाख नेपालीलाई बचाउन आएको छौँ हामी। त्यो 1 करोड नेपाली एन्टिबायोटिकको कारणले मर्नबाट बचाउन आएको छ। मान्छेले जुन जेउमा तेल छर्केर आगो लगाएर मरिरहेछन् त्यो रोक्न आएको छौँ। हरेक वर्ष 7000 नेपाली मरिरहेछ सुसाइडको कारणले। वर्षमा सरले जुन भन्नुभयो 25,000, त्यो सरकारको असक्षमताको कारणले गर्दा मरिरहेछ, किनभने सरकारसँग सही आर्थिक नीति छैन। त्यो आर्थिक नीति मैले बनाइसकेपछि अर्थशास्त्रीहरूलाई मैले एकजुट पारेँ, डक्टरहरूलाई मैले एकजुट पारेँ, इन्जिनियरहरूलाई मैले एकजुट पारेँ। सिम्पल अर्थशास्त्रको नीति। एन्टिबायोटिकको तपाईँले बुझ्नुहुन्छ, एकदमै क्लियरली बुझ्नुहुन्छ। एन्टिबायोटिकमा प्रब्लम यो किन आयो, के भयो भन्दाखेरि डक्टरहरूलाई तपाईँलाई एन्टिबायोटिक खान दिनु पर्यो भने औषधि बेचेर त उहाँले पैसा कमाउनुहुन्न। डक्टरहरूलाई तपाईँलाई चाहियो भने मात्रै एन्टिबायोटिक दिन्छ। तपाईँहरू जानुहुन्छ औषधि पसलमा, तपाईँलाई नचाहिए पनि एन्टिबायोटिक जति पनि खुवाइदिन्छ तपाईँले। अमेरिकामा अहिले 25-30 वटा मध्ये 22-23 वटा एन्टिबायोटिक अहिले पनि जिन्दा छ, मरेको छैन। किन? त्यहाँ बिना डक्टरको पूर्जाको एन्टिबायोटिक किन्न मिल्दैन। मेरो टिममा चाइनामा मेडिकल कलेजमा पढाउने डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो घरमा, म त त्यति बेला युनिभर्सिटीमा पढ्दाखेरि मेरो घरमा आउनुभएको थियो, अनि मलाई पनि थाहा थिएन एन्टिबायोटिक रेसिस्टेन्स के हो। मैले औषधि व्यवसायमा 20 वर्ष काम गरेँ, मलाई थाहा थिएन, किनभने सरकारले हामीलाई कहिले ट्रेनिङ दिएन। उहाँको बुवा बित्नुभयो एन्टिबायोटिक रेसिस्टेन्सको कारणले, त्यसपछि हामीले रिसर्च सुरु गर्यौँ। अनि त्यसपछि मैले हेरेँ कि एन्टिबायोटिक रेसिस्टेन्सको कारणले नेपालको आधी जनसङ्ख्या मर्न सक्छ र त्यसमध्ये चाहिँ 90% सहरको हुन्छ। एन्टिबायोटिक रेसिस्टेन्स मैले थकिसकेँ, गर्मीको कारणले हिमालय मरिरहेको छ त्यो पनि थकिसकेँ। अनि सबभन्दा ठुलो, तेस्रो सबभन्दा ठुलो डेन्जरस प्रब्लम काठमाडौँ भ्यालीको लागि भनेको धुवा र धुलो हो। विश्वमै हामी नम्बर 1 छौँ। धुवा र धुलोलाई दुइटै मिलाइदियौँ भने विश्वमै हामी नम्बर 1 छौँ। यसको लागि हामीले के सोल्युसन ल्याएको छौँ भन्दाखेरि वर्क विदिन वाकिङ डिस्टान्सको कानुन आउनु पर्यो। तपाईँको घरको छेउमा 10 मिनट हिँडेर जब जाने व्यवस्था, जब दिने व्यवस्था सरकारले गर्नु पर्यो। त्यो व्यवस्थाको आर्थिक नीति मैले बनाइसकेको छु, त्यो व्यवस्थाको आर्थिक नीति मैले किताबमा लेखिसकेको छु। यो सबै व्यवस्थामा सबैको सोल्युसन के हो भनेको स्मार्ट करेन्सी। अब मैले स्मार्ट करेन्सी भनिरहेको छु, सरकारसँग हामीले गयो, तर सरकारले किन मान्नु भएन त्यो पनि भन्छु। म यहाँ सरकारलाई गाली गर्न आएको छैन, म यहाँ राजनीति गर्न आएको छैन। स्मार्ट करेन्सी आयो भने, क्यासलेस भयो भने एउटा नेताले उसको स्यालेरी बाहेक 1 रुपियाँ बढी कमाउन सक्दैन। मलाई कसैले यहाँको प्रधानमन्त्री बनाइदियो भने म 4 लाख 5 लाखभन्दा बढी कमाउन सक्दिनँ। म अमेरिकामा अहिले 80 लाखको महिना कमाइरहेको छु। म यहाँ राजनीति गर्न आउनेवाला छैन। म 80 लाखको कमाइ छोडेर कोही 4 लाखको महिना कमाउन आउँछ यहाँ? आउँदैन। हो, के हुन्छ, स्मार्ट करेन्सी आएपछि तपाईँको घरमा जुन भएको 500 करोड छ, तपाईँको घरमा भएको 1000 करोड छ, त्यो सबै खोसिन्छ। नेपालका सबै नेतालाई हामीले ढोकिसकेका छौँ। उहाँहरूलाई सुन्नु नै छैन कि यदि यो स्मार्ट करेन्सी आएन भने 1.5 करोड 2 करोड नेपाली कसरी मर्छ, त्यो सुन्नु नै छैन। अब त्यो हामी जनताले सुनाउन गइरहेको छौँ। मिडियामा गयो, मिडियाले हाम्रो समाचार लेख्न मानेन, पैसा दिएर पनि लेख्न मानेन। किन? क्यासलेसको कुरा भइरहेछ। क्यासलेसको कुरा हुँदा के हुन्छ, नेताले हामीलाई पैसा दिन बन्द गर्छ। हामी यहाँ विरोध गर्न आएको छैनौँ कसैको लागि। तपाईँको देशमा के भइरहेछ, यो भएन भने तपाईँहरूलाई के घाटा छ त्यति मात्रै भन्न आएको छौँ। हामी आन्दोलन गर्ने मान्छे होइन, विज्ञहरू छ यहाँ, कोही विज्ञ आन्दोलन गर्न जाँदैन यहाँ, सबैजना सरकारी जगुरीवाला मान्छे छ, कोही पनि आन्दोलन गर्न जाँदैन। हामीले एउटा अभियान चलाएको छौँ, यसलाई भन्छ काल भैरव महाअभियान, काल भैरव जागरण अभियान। काल भैरव भगवान हाम्रो के को प्रतीक हुनुहुन्छ? काल भैरव भगवान हाम्रो न्यायको प्रतीक हुनुहुन्छ। हामी तपाईँहरूभित्र काल भैरव भगवान जगाउन आएका छौँ। हाम्रो अभियान के छ भने तपाईँहरूलाई यदि स्वास्थ्य, शिक्षा र कानुनको सेवा जिन्दगीभरिको लागि, पुरै जीवनको लागि निःशुल्क चाहियो भने तपाईँको घरको छतमा कालो र निलो झन्डा मिलाएर राख्नु होला। के भनेको त्यो काल भैरव भगवानको झन्डा हो त्यो। र तपाईँलाई चाहिएको छैन भने तपाईँहरूले चाहनुहुन्छ कि नेपालमा 1 करोड 1.5 करोड नेपाली मर्नुपर्छ, सहरको जनसङ्ख्याहरू आदि मर्नुपर्छ भने त्यो झन्डा नराख्नु। हामी तपाईँलाई कर गर्नेवाला छैनौँ, हामी तपाईँलाई प्रेसर गर्दैनौँ। यो झन्डाको फाइदा के हुन्छ, तपाईँले झन्डा राख्नुभयो भने तपाईँको छिमेकीले सोध्छ किन यो झन्डा राखेको, 1 करोड नेपालीलाई मर्नबाट बचाउनको लागि हामीले यो झन्डा राखेको। धुलो हामी काठमाडौँ भ्यालीमा 90% ट्राफिक हटाइदिन्छौँ। काठमाडौँ भ्यालीबाट हामी 20 लाख नेपालीलाई आफ्नो आफ्नो गाउँमा फर्काउने आर्थिक नीति बनाएका छौँ। तर त्यो सबै गर्नको लागि सरकारसँग पैसा हुनु पर्यो, सरकारसँग पैसा ल्याउनुको लागि क्यासलेस हुनु पर्यो। जबसम्म क्यासलेस हुँदैन तबसम्म यो केही पनि हुन सक्दैन। औषधि पसलमा पनि के छ सोल्युसन? काठमाडौँ भ्यालीमा 1000वटा औषधि पसलले एन्टिबायोटिक बेचिरहेछ, जम्मा 25वटा औषधि पसलमा एन्टिबायोटिक बेच्यो भने पुग्छ। हाम्रो के रोडम्याप छ भने सरकारले 25वटा एन्टिबायोटिक पसल खोल्नु पर्यो र बाँकी खुद्रा पसललाई एन्टिबायोटिक बेच्न बन्द गरिदिनु पर्यो। सरकारको हातमा पुरै कन्ट्रोल हुनु पर्यो एन्टिबायोटिकमाथि। अरू कसैले प्राइभेट खुद्राले नाफाको लागि एन्टिबायोटिक बेच्नै मिलेन। तपाईँमा हामीमा के, सरकारमा के फरक छ थाहा छ? हामी चाहिँ पैसा कमाउनुको लागि काम गर्छौँ, सरकारको काम जनतालाई मर्नबाट बचाउनको लागि काम गर्ने हो। एउटा औषधि पसलेको काम जनतालाई मर्नबाट बचाउनु भन्दा पनि ठुलो इम्पोर्टेन्ट छ पैसा कति धेरै कमाउने। उसलाई थाहा छैन औषधि पसले एन्टिबायोटिक रेसिस्टेन्स के हो। तपाईँलाई नचाहिएको बेलामा पनि तपाईँलाई जबरजस्ती 300को एन्टिबायोटिक दिइदिन्छ, 300मा उसलाई 250 रुपियाँ फाइदा हुन्छ। दिनमा 10 जनालाई दियो भने प्रब्लम त्यही छ, नाफा। सरकारले केही कुरो आफ्नो कन्ट्रोलमा लिनु पर्यो। र हाम्रो आर्थिक नीतिको जुन आयोजना योजना छ त्यसमा चाहिँ हामी के भन्छौँ भने नेपालमा हस्पिटल सबै सरकारी हुनु पर्यो, स्कुल सबै सरकारी हुनु पर्यो, प्राइभेट स्कुल, प्राइभेट हस्पिटल र प्राइभेट ल फर्म हुनु भएन, र त्यसपछि ब्याङ्कहरू सबै सरकारी हुनु पर्यो, प्राइभेट ब्याङ्क हुनु भएन। यदि प्राइभेट ब्याङ्क नभइदिए भए, सबै ब्याङ्क सरकारी भइदिए भए अहिले यो सहकारी काण्ड एउटा पनि हुनेवाला थिएन, एकजनाले पनि आत्महत्या गर्नुपर्ने थिएन। यो चारवटा आर्थिक नीति हामीले बनाएर ल्याएका छौँ र यो ल्याउनको लागि तपाईँहरूले जबसम्म आफ्नो भित्रको काल भैरव जगाउनुहुन्न, सपनामा पनि नसोचाउनु, यो हुन सक्दैन। हामीले माथिको लेभलमा सबै ट्राई गरेर थाकिसकेका छौँ। जबसम्म तपाईँभित्रको काल भैरव जाग्दैन तबसम्म तपाईँको घाँटीमा तरबार, तपाईँहरूको त केही पनि हुने छैन, तपाईँको छोराछोरी अबको 20-20 25 वर्षपछि को कति बेला मर्छ थाहा हुँदैन। नयाँ बच्चा जन्मिन्छ, औषधिले काम गरेन, 2 महिनामा मर्छ। अपरेसन भयो महिलालाई, बच्चा जन्मने बेलामा उसलाई मर्नै पर्छ, एन्टिबायोटिक काम गर्न छोडेपछि, एन्टिबायोटिकले काम गरेन भने। त्यही भएर अब तपाईँहरूको सिम्पल प्रोसेस छ। हामी चाहिँ काठमाडौँ भ्यालीमा 100वटा क्लिनिक, 100, 150, 200 कतिवटा हुन्छ, कतिजना नेपाली जनतालाई निःशुल्क स्वास्थ्य शिक्षा र कानुन जिन्दगीभरिको लागि चाहिन्छ, त्यतिजनाले हाम्रो चाहिँ रिसर्च सेन्टरको मेम्बर बन्नु पर्यो। हामी चाहिँ यहीँ तल ल्याएर पनि हामी चाहिँ किताब राखिदिन सक्छौँ। सपोज यहाँ तपाईँहरूले 10 जनाले किताब किन्यो भने हामीलाई विश्वास हुन्छ कि जम्मा 10 जनाले मात्रै स्वास्थ्य शिक्षा र कानुन जिन्दगीभरिको लागि निःशुल्क चाहियो। हामी 10 जनालाई मात्रै एक वर्षको लागि उपचार निःशुल्कमा दिन्छौँ हाम्रो डक्टरबाट। तर यो बारेमा यदि 2 लाख मान्छे छ भने 2 लाखजनाले किताब किनिदिनु भयो भने हामी 2 लाखजनालाई दिन्छौँ उपचार निःशुल्क एक वर्षको लागि। तर जसले किताब किन्दैन त्यसले उपचार निःशुल्क पाउँदैन, त्यो पनि हो। किनभने यो हामी लडाइँ लड्नको लागि अभियान चलाइरहेको छौँ। सरकारसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ अज्ञानतासँग हो। नेपालभरि यो ज्ञान फैलाउनुको लागि धेरै खर्च लाग्छ र हामी आफ्नो घर बेचेर यो खर्च चलाउन सक्दैनौँ। त्यही भएर काल भैरव अभियान के हो तपाईँहरू बुझिरहनु। तपाईँहरूले जिन्दगीभरिको लागि स्वास्थ्य शिक्षा कानुन निःशुल्क चाहियो भने कालो र निलो झन्डा, कालो र निलो कपडा जे भए पनि आफ्नो घरको अगाडि लगाउनु, छिमेकीलाई भन्नु, हातमा कालो निलो कपडा छ भने त्यो पनि बाँध्नु होला। 2 महिनामा सरकार मान्नुहुन्छ। किन थाहा छ? सबै छिमेकीले यसो लगाइदियो भने के हुन्छ? सरकारले भन्छ काठमाडौँ भ्यालीमा त कमसेकम 40 लाख मान्छेले स्वास्थ्य शिक्षा र कानुनको निःशुल्क मागिरहेछ। अब 40 लाख मान्छेलाई नाइ त भन्न मिल्दैन। नेपाल सरकार हाम्रो कस्तो भइसकेको छ भने तब जबसम्म बच्चाले कराउँदैन तबसम्म दुध नदिने आमा भइसकेको छ। तर हामी सडकमा गएर कराउने मान्छे होइनौँ, हामी घरमा झन्डा लगाएर यति मात्रै गरिदियो भने कराउने उसको आवाज पुग्छ। के तपाईँहरू यो ज्ञान पार्टीको नाम लिने भने सडकमा यो यस्तो गुन्डागर्दी गरेर गोली चलाएर गोली खाएर यस्तो आन्दोलनमा हामी विश्वास गर्दैनौँ। काल भैरव जगाउनु, आफ्नो घरको छतमाथि झन्डा लगाउनु र सिधा सरकारलाई मेसेज जान्छ। र यदि यो गर्नु भएन भने अबको 30 वर्षमा यो नेपाल देश नै हुँदैन। 1.5 देखि 2 करोड मान्छे मर्छ सहरमा। त्यसपछि त्यो मान्छेहरू मरिसकेपछि खाली भएको ठाउँमा अटोमेटिक फिलअप गर्नुको लागि, भर्नको लागि इन्डियाबाट मान्छे आउँछ। धन्यवाद।